राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, जीवनमा एउटा सार, जीवनमा एउटा सार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार। मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। म 1990मा भक्तहरूसँग सम्पर्कमा आएको, भक्त आएको छ भारतबाट। र उहाँ एउटा त्यो बेलामा त्यो धर्मको बारेमा केही पनि थाहा थिएन, मलाई भगवान्को नाम पनि सुनेको थिएन, वेद पुराण के हो थाहा थिएन। तर शास्त्रको अनुसार बताइएको छ, जब भक्तहरूसँग सम्पर्कमा मान्छे आउने उहाँलाई पनि त्यही पनि भक्ति शक्ति प्रदान हुन सक्छ। तुलायमलवेन बिना स्वर्गम न पुनर्भव भगवत सङ्ग सङ्गस्य मर्त्यनाम किमुत सह। त्यसैले भक्तहरूसँगको कारणले मलाई यो ज्ञान प्राप्त भयो या उत्साह पनि आयो। भक्तहरू खुसी हुनुहुन्थ्यो, उहाँको त्यो आनन्द हेरेर मलाई पनि एकदम आनन्द आयो। किन त्यस्तो मान्छे खुसी हुनुहुन्छ, उहाँसँग केही पनि छैन होइन, तर खुसी हुनुहुन्छ, भित्रबाट आनन्द। त मलाई त्यो जिज्ञासा आयो, मलाई पनि आनन्द छ।
तपाईँको अनुभवमा जीवन के रहेछ त बताइदिनुहोस् न एकचोटि। जीवन लाइफ के रहेछ त तपाईँको अनुभवमा?
जीवन यो यात्रा, यात्रा चेतनाको यात्रा, विश्वासको यात्रा, शून्यदेखि भगवान ज्ञानसँग, आध्यात्मिक ज्ञानसँग। जस्तो इङ्ग्लिसमा हामीहरू भन्छौँ, जीवन यो यात्रा हो। This is a life from egoistic consciousness of taking to the happiness of giving. केले चेतना कन्जुसी भावदेखि लिने भाव, दिन आनन्दको दिने आनन्द भावसम्म पुग्नुपर्छ। दिनो के दिनुपर्छ? मन, तन, धन, आफ्ना शरीर सम्पूर्ण समर्पित परम सत्यको लागि समर्पित गर्नुको लागि यात्रा यो जीवन, र भगवानको लागि प्राप्त गर्नुको लागि जीवन, र स्वयंलाई बुझ्नुको लागि आत्मसाक्षात्कारको यात्रा यो जीवन।
भनेपछि तपाईँको गुरु चाहिँ को हुनुहुन्छ? कोबाट यतातिर लाग्न प्रेरणा मिल्यो तपाईँलाई?
हाम्रो गुरु अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संस्थाका गुरु हुनुहुन्छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। उहाँ 1965मा अमेरिकामा गएको छ। अमेरिकामा गएर उहाँ न्युयोर्कबाट सुरु गरेको छ, सब स्थापना गरेको छ। त्यसपछि 10 वर्षको भित्र 12 चोटि पुरा पृथ्वीलाई घुमाएर प्रत्येक देशमा मन्दिर स्थापना गरेको छ। यो वैदिक ज्ञान अनुवाद गरेर इङ्ग्रेजी भाषामा वितरण गरेको छ। उहाँ रसियामा पनि 3 दिनको लागि मात्र आएको छ। एउटा पुस्तक भगवद् गीता दिएको छ। त्यो पुस्तक मलाई पनि पाएको छ। त्यो पुस्तक पढेर मलाई एकदम प्रभाव भयो।
अनि प्रभुपादजीसँग तपाईँको साक्षात्कार भएको?
भएको छैन उहाँको शिष्यसँग। प्रभुपादजी 1977मा यो पृथ्वीलाई छोडेर गएको छ वैकुण्ठवास।
अनि त्यसपछि मात्रै तपाईँ यसमा आबद्ध हुनुभयो। 1977मा उहाँ जानुभयो, तपाईँ कुन सालमा आउनुभयो?
म 1990मा, 1990, 30 वर्ष भयो।
तपाईँको विचारमा धर्म चाहिँ के हो त एकचोटि बताइदिनुहोस्।
धर्म हामीलाई बुझ्नुपर्छ वास्तवमा धर्म वास्तवमा यो हिन्दू मुस्लिम क्रिस्चियन धर्म होइन। शब्दकोशको अनुसार, निरुक्ति शब्दकोश, संस्कृत शब्दकोशको अनुसार धर्म यही चिज हो जो तपाईँ वास्तुबाट अलग अलग गर्नु सक्दैन। त्यो वास्तुको परिभाषा प्रतिमित गुण, जस्तो माइक उहाँको गुण आवाज रेकर्डिङ गर्ने। चिनीको गुण गुलियो हैन, मूल्य गुण चिनीको यो गुलियो, यो धर्म हो। यदि चिनी नुनिलो भयो यो त चिनी होइन, हैन। उस्तै पनि आगो, आगोको गुण कुन गुण?
तातो हुनु।
तातो, एकदम तातो हुनुपर्छ। चिसो भयो भने त्यो आगो हुँदैन नि त। त्यो धर्म जो गुण, मूल्य गुण वास्तुको त्यो धर्म भन्छ। त्यो मनुष्यको धर्म हो सेवा गर्ने, सेवा गर्ने यो धर्म हो। तर कसको लागि धर्म सेवा गर्ने? मान्छे भन्छन् मानव धर्म, परिवार धर्म, धेरै प्रकारका धर्महरू छन्। तर परम सत्य धर्म सबै पुंसम परो धर्मो यधो भक्तिरदोक्षजे अहैतुकी अप्रतिहत यत्म सुप्रसिद्धति। आत्माको लागि, सन्तुष्टिको लागि सम्पूर्ण श्रेष्ठ सनातन धर्म पालन गर्नुपर्छ। परम धर्म के धर्म? भगवान श्री कृष्णलाई अधोक्षज, उहाँको नाम पनि अधोक्षज पनि, राम, कृष्ण, नरसिंह, वाराह, मत्स्य, थुप्रै नामहरू छन् भगवानको। न रमादिमूर्ति शुक्लानि तिष्ठन् नानावतारमकरोत् भुवनेषु किन्तु। भगवानको थुप्रै थुप्रै अवतार छन् र परम धर्म भगवानको लागि सेवा गर्ने यो हाम्रो धर्म हो, वास्तवमा परम धर्म हो। र भगवद् गीताको अनुसार यदि मान्छे यो कुरा बुझ्नुभयो भने भगवान एउटा हुनुहुन्छ। थुप्रै नामहरू छन्, यहोवा, अल्लाह, बुद्ध, धेरै नामहरू लिन सक्नुहुन्छ। जस्तो सूर्य, सूर्य रसियन भाषामा सोन्से हुन्छ, इटालियन भाषामा सोल, इङ्ग्रेजी भाषामा सन, नेपाली भाषामा सूर्य। तर वास्तु सूर्य एउटा, सबैलाई रोशनी दिन्छ र तातो। उस्तै पनि भगवान एउटा हुनुहुन्छ, तर मान्छेहरू अज्ञानको कारणले हिन्दू, मुस्लिम, क्रिस्चियन धर्मको नाममा झगडा गर्छन्, बुझ्दैन। यो हाम्रो धर्म एउटा सनातन धर्म, जीवभूत सनातनम। यही धर्म हाम्रो कर्तव्य हो जीवको। जीवभूत सनातनम जीवेर स्वरूप हो कृष्ण र नित्य दास। शास्त्रको अनुसार, यो शास्त्र मेरो कुरा होइन, यो शास्त्रको कुरा भगवद् गीताको अनुसार पनि बताएको छ। भगवान परम पुरुष हुनुहुन्छ, हामीहरू आत्मा, उहाँ परमात्मा। र परमात्मा र आत्माको कर्तव्य धर्म परमात्माको लागि सेवा गर्ने, यो हाम्रो धर्म हो, सनातन धर्म।
अनि सनातन धर्म त हामीले त हाम्रो हिन्दूलाई मात्रै जनाउँछ होइन कि सम्पूर्ण धर्मले जनाउँछ सनातन?
हेर्नुहोस् त, वास्तवमा फेरि हिन्दू, मुस्लिम, क्रिस्चियन नाम नदिनुहोस् है। भगवद् गीतामा एक बार पनि हिन्दू शब्द लेखेको छैन। जस्तो सूर्य, यो त नेपाली सूर्य होइन, हामीहरू तपाईँसँग नेपालमा बस्दैछौँ, तर यो नेपालमा यो नेपाली सूर्य होइन नि त। हाम्रो रसियामा पनि यही सूर्य, अमेरिकामा पनि यही सूर्य। उस्तै पनि जस्तो गुरुत्वाकर्षण, तपाईँ जे पनि फ्याँकिदिनुहोस् यो खास छ नि, गुरुत्वाकर्षण उड्दैन नि त। त्यो नियम सबैलाई दो और दो चार हुन्छ। उस्तै पनि सनातन धर्म सबैलाई, भगवद् गीता यो मात्र हिन्दूको लागि पुस्तक होइन, यो विश्व ज्ञान हो। भगवानले भन्नुभयो देहिनस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। धीर बुद्धिमान मान्छे, धीर जुन व्यक्तिको मन खुलेको छ, माइन्ड लाइक प्यारासुट म भन्छु, वो काम गर्छ, जब खुलेको छ तब काम गर्छ। We have to open our mind, not be box हुनु पर्दैन, फेनेटिक पागल हुनु हुँदैन। म त मुस्लिम हो, हिन्दू, क्रिस्चियन, जुइस होइन होइन, हामीहरू सबैहरू वसुदेव कुटुम्बकम। र भगवान्ले भन्नुभयो देहिनस्मिन् यथा देहे कौमारम यौवनम जन्म मृत्यु जरा व्याधि दुःख दूषण दर्शनम। जन्म र मृत्यु यो दुःख दर्शन जो है सबैलाई दुःख पाइन्छ। आध्यात्मिक क्लेश, अधिभौतिक क्लेश, अधिदैविक क्लेश। शास्त्रको अनुसार दुःख शरीरबाट आध्यात्मिक क्लेश, अधिदैविक क्लेश पृथ्वीबाट दुःख, र अधिभौतिक क्लेश दोस्रो जीवबाट। कोही आतङ्कवादी लमकुटे आयो, कोरोना भाइरस आयो, जे पनि दुःख दिन्छ हामीहरूलाई। त्यो तीन प्रकार त्रिविध तापा सबैलाई, मुस्लिम, क्रिस्चियन, हिन्दू। र भगवद् गीता यो ज्ञान हो कसरी यो तीन प्रकारको दुःखबाट मुक्ति पाउने, खाली हुनु, एकदम फ्री खुसी, कसरी आनन्द प्राप्त गर्ने, यो ज्ञान हो। और आनन्द भगवान्ले भन्नुभयो 9 अध्याय दूसरो श्लोकमा, राजविद्या राजगुह्यम पवित्रामदमुत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुमव्ययम। यस्तो ज्ञान दिन्छु तिमीलाई अर्जुन, यो विशेष सुख आनन्द प्राप्त गर्ने ज्ञान दिन्छु प्रत्यक्ष रूपमा। त यो ज्ञान सबैलाई, सनातन धर्म यो सबैको लागि ज्ञान। र सुन्नुहोस् त, भगवान्ले भन्नुभयो म बुवा, भगवान्ले भन्नुभयो म मात्र हिन्दू नेपाली मान्छेको बुवा होइन। सर्वा योनिषु कौन्तेय मूर्तय सम्भवन्ति यः तिसं ब्रह्मा महद्योनिर अहं बीजः प्रदः पिता। म बुवा पिता, तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्वमम देव देव। सबैहरू भगवान्लाई विश्वास गर्नुहुन्छ, तर भगवान् को हुनुहुन्छ त्यो कुरा थाहा छैन। नहम प्रकाश सर्वस्य। त्यसैले यो भगवद् गीता यो भगवानको बारेमा 5 विषयको बारेमा ज्ञान दिएको छ र मलाई एकदम आनन्द लाग्छ। यो भगवद् गीता यो राष्ट्रिय किताब हो। नेपालमा जो है यो तपाईँको ज्ञान नै हो। नेपाल मतलब never ending peace and love, यस्तो रमाइलो देश, मान्छेहरू मिलनशील सहयोगी। यो ज्ञान पनि जन्मिएको छ भारतवर्षमा, यो नेपालमा हिमाल। त म एकदम खुसी छु तपाईँ यस्तो देशमा जन्म लिएको छ। तर मलाई एकदम अलिकति दुःख लाग्छ, मान्छेहरू आजभोलि नजिकतिर त हेला बाह्र चोर तेह्र नाति हालो जुवा खान्दा माथि जिम्मा लिनु छैनन् न मान्छेहरू।
गुरुजीले जुन तरिकाले सोच्नुभयो नि सनातन धर्म सबै धर्म हामी बराबर हौँ, दाजुभाइ हौँ भने, यही विचार अन्य धर्मले पनि सायद अनुसरण गरेको भए मुलुकमा विश्वमा भनौँ न धार्मिक युद्ध हुन्थेन होला। तर अहिले जति पनि यो नेपालमा भनौँ अन्य नेपालैमा क्रिस्चियन धर्महरू भित्रिँदाखेरि उनीहरूको धर्मगुरुबाटै के सुन्न आउँछ भने यो हिन्दू भनेको हिन्दू भगवान् भनेको राक्षस हो पनि भन्ने सुनेको छु यता कता। अब यदि सबैले नै भनौँ न सबै हामी दाजुभाइ भन्ने सोच राखेको भए कसैप्रति पनि वैमनस्यता हुन्थेन होला। अझ पनि धर्मयुद्ध ठाउँ ठाउँमा भइरहेकै छ। यो हामीले जस्तो अन्य धर्मले किन नसोचेको होला हामी सबै बराबर दाजुभाइ हो भनेर क्रिस्चियनहरूले मुस्लिमहरूले?
हेर्नुहोस् त, म पनि क्रिस्चियन परिवारबाट जन्मेको, म जिसस क्राइस्टलाई माया गर्छु र जिसस क्राइस्ट कहिले पनि भन्नुभएका छैन म भगवान् हो, म बुवाबाट आएको, म बुवाको घरमा फर्काउँछु। नम्बर 1 कुरा। म बचपनदेखि कुरा प्रश्न सोधेको, बुवा को हुनुहुन्छ त? बापका बेटा सिपाहीका घोडा कुछ नहीं तो तोरा तोरा, जैसे बुवा त्यस्तो छोरा हुनुपर्छ नि त। अब स्वयं पनि बाइबलमा भन्नुभयो म छोरा, म भगवान्, I am son of God. त्यसपछि उहाँ क्रोसमा पनि उहाँलाई क्रुसिफाई गरेर बुवासँग कुरा गरेको छ, हे बुवा क्षमा गरिदिनु न, मान्छेहरू थाहा छैन, अज्ञानी मान्छे थाहा छैन के गर्छस् के गर्छन्, क्षमा गर्नुहोस् उहाँलाई होइन। बुवासँग कुरा गरेको छ। म मोबाइलद्वारा फोन गर्छु बुवासँग, तर तपाईँमा मेरो बुवालाई थाहा थिएन, त म तपाईँलाई भन्नु सक्छु बुवा को हुनुहुन्छ। उस्तै पनि भगवद् गीतामा भगवान्ले भन्नुभयो म बुवा, सिद्धियो, झगडा छैन। त्यसम ब्रह्ममा अहम बीज प्रदः पिता। र हेर्नु अन्तिम कुरा के हो, भगवद् गीतामा भगवान्ले भन्नुभयो सबैलाई समदृष्टि रूपले हेर्नुपर्छ। विद्या विनय सम्पन्ने ब्रह्माणि गावि हस्तिनी सुनि छैवा सपके छ पण्डित सामदर्शिनः। भेदभाव छैन, हिन्दू मुस्लिम क्रिस्चियन हामीहरू एउटा वसुदेव कुटुम्बकम, एउटा परिवार, सयो टुङ्ग फुलको हामी एउटा माला नेपाली हैन। यो वास्तवमा ज्ञान हो,
अनि पुनर्जन्म सम्भव छ हजुरको विचारमा?
सम्भव छैन। छ प्रश्न नै जस्तो तपाईँको प्रश्न कस्तो छ, चन्द्रमा छ, चन्द्रमा यो रहस्य छ, छ, तपाईँ हेर्नुभएका छैन,
होइन, गुरुलाई एउटा भन्नुभयो भने ठिक छ, एकजना विद्वानले नै भनेको कुरा हो। तपाईँको के भन्यो उसले के भन्यो भन्दाखेरि तपाईँको अहिले जुन विश्वमा 7 अरबभन्दा बढी जनसङ्ख्या छ, प्रथम विश्वयुद्धमा जम्मा 2 करोड 2 अरब मुस्किलले थियो भने यत्रो जनसङ्ख्या उति बेला कहाँ थियो होइन?
सम्भव छ, सम्भव।
अहिले कहाँबाट बढ्दैछ, अझ बढ्ने क्रममा छ, 2/3 दरले बढिरहेको छ जनसङ्ख्या भने अझ बढ्दैछ। यो त्यत्रो आत्मा कहाँबाट आयो भन्ने कुरा पनि छ नि त। त्यसले गर्दाखेरि यो पुनर्जन्म सम्भव छ कि छैन?
ओहो, यदि मान्छे यो कुरा तपाईँ भगवद् गीता पढेको छ कहिले पनि जीवनमा?
कहिले काहीँ पर्छ।
कहिले काहीँ न घरका न घाटका, दोस्री माथि कुपोइ कुनामा बसेर, यो खतरनाक, अलिकति ज्ञान खतरनाक छ हैन। मान्छेहरू आज बोले कि नाच जान्दैन अगन्थेर, मान्छेहरू पनि एकदम दुःख लाग्छ, ओहो यो नराम्रो, यो पनि नराम्रो, यो पनि नराम्रो, शरम लाग्छ वास्तवमा। म क्षमा चाहन्छु, क्योंकि भगवद्गीतामा सम्पूर्ण उत्तर दिएको छ। यो पृथ्वीमा असीमित असीमित जीवहरू छन्। जस्तो यदि मान्छे यो मात्र एउटा प्रश्न स्वीकार गर्नुहुन्छ, यो ज्ञान पुनरपि जननम पुनरपि मरणम पुनरपि जतनी जतरेशैनम पुनरागमन तथा देहान्तर प्राप्तिर्धिरस्तत्राम नमुह्यति। यो जीवहरू तपाईँ 84 लाख योनि जीवहरू छन्। यो फुल, यो कमिला, लमकुटे, साँप, ब्यागोता, पक्षी, यो साह्रै जीवहरू छन्। त्यहाँ पनि जीवित हुनुहुन्छ नि, त्यहाँ पनि आहार निद्रा भय मैथुनम छ सामान्यमेतत् पशुभिर्नरनम, खान्छ सुत्छ, बिहा गरेर पनि बच्चाहरूलाई जन्म दिन्छ। उहाँ पनि लक्षण छ, चेतनाको लक्षण छ। तर सानो भाइहरू हाम्रो जस्तो KG level, nursery, KG level, 10+2, PhD, उस्तै पनि हाम्रो चेतनाको पनि विकास हुँदैछ, विकासित चेतना।
मनुष्यको शरीर यो सर्वश्रेष्ठ शरीर हो। लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवन्ति, धेरै जन्मान्तर भएपछि यो गाडी पाएको छ। जस्तो क्यामेरा, तपाईँ क्यानन क्यामेराले या पनि सोनी पानासोनिक क्यामेराले पनि इन्टरभ्यू लिनुहुन्छ, तर एक पनि पकेट क्यामेरा पनि छ, यो सानो पनि मेकानिकल क्यामेरा पनि छ, ठुलो ठुलो पनि जिबिसी क्यामेरा पनि छ। म एक बार सिङ्गापुरमा गएको छु। सिङ्गापुरमा आएर त्यहाँ पुरा इलेक्ट्रोनिक सप पसल थियो, इलेक्ट्रोनिक्स पुरा क्यामेरा, भिडियो क्यामेरा। म आएको र मेरो आँखा कहाँ गयो, उत्तर प्यानासोनिक क्यामेरा $5000 क्यामेरा थियो, 5000, यत्रो सुन्दर क्यामेरा, एकदम आधुनिक। म मान्छेबाट सोधेँ, म त्यो क्यामेरा हेर्न सक्छु? उहाँले भन्नुभयो, तपाईँको बजेट के हो, पैसा कति छ? भन्नुभयो, ओ मसँग $300 मात्रै। उता नहेर, यता हेर्नु, सानो क्यामेरा दिएको मलाई, सिद्धि भजन नै छैन होइन, त्यो किन उता हेर्ने? त्यसैले इङ्ग्रेजीमा पनि त्यस्तो कहावत छ, कर्म कमण्डल कह कहे तुलसी कह गए साई, सरिता जल नदी कूप अधिकम बुन्द के समय। के भन्छ, कर्म कमण्डल हाम्रो भाराको अनुसार पाइन्छ, हाम्रो चेतनाको अनुसार पाइन्छ। चाहे समुद्र नदी और कुवा क्यों नहोस्, एक अधिकम बुन्द के समय, एक टोपा अधिक पाइँदैन भारा जस्तो तपाईँको। उस्तै पनि चेतना, यदि हाम्रो चेतना एकदम सानो, ईर्ष्या, काम, क्रोध, लोभ, मोह, मत्सर, पुरा ग्लास फोहोरले भरिएको छ, त्यो त्यहाँ दुध कसरी पाइन्छ त? उस्तै पनि सफा गर्नुपर्छ, बढाउनुपर्छ, त्यसपछि यो शरीर पाइन्छ, मनुष्य शरीर। यदि मान्छे मनुष्य शरीरमा जानवर जस्तो जीवन बिताउँछ, उहाँलाई यो शरीर जरुरत छैन, फेरि जानवर हुन्छ, कमिलो हुन्छ, साप हुन्छ। त्यसैले यम यम वापि स्मरम भावम तत्तत् प्राप्ति कलेवरम। भगवान्ले भन्नुभयो, जुन तपाईँ स्मरण गर्नुहुन्छ यो जीवनको अन्तमा, त्यो जीवनमा जानुपर्छ। र उहाँले भन्नुभयो, जीवहरू असीमितहरू छन्। तपाईँ कहिले पनि लमकुटे हेरेको छ? हाम्रो रसियामा साइबेरियामा अरब अरब असीमित लमकुटेहरू जङ्गलमा, चिटीहरू, चिटी, त्यसपछि जीवहरू, पन्छीहरू गिन्ती गर्नु सक्दैन, जस्तो जीवनमा जीवहरू छन्। तर यो मानव शरीर यो 8 अरब केही पनि छैन, यो केही छैन। 2 अरब थियो, अब 8 अरब, 100 अरब पनि हुनसक्छ। के ठुलो कुरो? पृथ्वी मातासँग यस्तो शक्ति छ, हामीहरू पनि 20, 30, 50 अरब मान्छेहरूलाई पनि पालन पोषण गर्न सक्छ। पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते। तर मान्छेहरू यो पृथ्वीलाई दुरुपयोग गरेर प्रदूषण बनाएर, र सर्वप्रथम प्रदूषण पनि दिमागमा काम, क्रोध, लोभ, मोह, मत्सर्य। त्यसले भगवान्ले भन्नुभयो, कहावत छ नि, sufficient for people's greed need, sufficient for people's need, not sufficient for people's greed. क्रोध, काम, क्रोध, लोभको लागि पर्याप्त कहिले पनि हुँदैन संसार। त्यसले भगवान्ले गीतामा भन्नुभयो, त्रिविधिम नारकस्येदं द्वरम आत्मानं नाशनम कमा क्रोधस्तथा लोभस तम त्रयम त्यजेत। यो त्याग दिनुपर्छ संसारको लागि। त्यो अज्ञानको कारणले मान्छेहरू आजभोलि झगडा गर्छन्, एक दोस्रोलाई मारपिट गर्छन्। अब त्यो के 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 बिमारी, के के युद्ध हुँदैछ एक दोस्रोलाई खतम गर्नुको लागि। कुरा बुझ्नु? त्यसले आजभोलि यो आध्यात्मिक दीपक ज्ञान एकदम अनिवार्य छ, जरुरी छ। और यो नेपाली मान्छेको कर्तव्य यो ज्ञान वितरण गर्नुपर्छ, किनकि यो नेपाली ज्ञान हो, सनातन धर्म।
गुरुजीले पुनर्जन्मको बारेमा भन्नुभयो। एउटा कुरा मैले नबुझेको के हो त भन्दाखेरि, जस्तो अब भन्नै पर्यो गुरुजी, अप्ठ्यारो नमान्नु होला होइन, जस्तो ब्रोइलर कुखुराहरू छ नि, यो मान्छेले उत्पादन गरेको नि त, एकपटकमा मेसिनमा राखेर हजारौँ लाखौँ उनीहरूले उत्पादन गर्छ, त्यसमा आत्मा भर्ने काम कसले गर्छ? जबकि कुखुरा त मान्छेले उत्पादन गरेर एकचोटिमा हजारौँ कुखुरा कसरी उत्पादन हुन्छ त्यहाँ?
फेरि
आत्मा त फेरि हुन्छ त्यसमा, आत्मा त आउँछ नि पछि। त्यो अचम्म लाग्दो कुरो छ कि त्यो कसरी सम्भव हो?
आउँछ आउँछ। हेर्नुहोस् त, भगवान्ले बोल्नुभयो गीतामा, अजो नित्यम शाश्वतोयम पुराण नहन्यने हन्यमने शरीरे नहन्यते हन्यमने शरीरे। आत्मा यो आध्यात्मिक, जस्तो तेलको पानी, तेल और पानी मिल्दै मिल्दैन। यो शरीर हो, यो भौतिक वस्तु, भूमि र पोनलो वायु खम मनोबुद्धि त्यो यो पानी, पृथ्वी हैन, हावा, कापा पित हावा त सब पुरा शरीर बनाएको छ यो जड वस्तु, जस्तो यो पनि हैन। तर भित्र फरक के हो? मुर्दा मान्छे र जीवित मान्छे के फरक? जस्ता स्त्री गर्भवती आधा हुनु सक्दैन, मान्छे मुर्दा आधा हुनु सक्दैन, उस्तै पनि ज्ञान आधा हुनु सक्दैन। या गर्भवती या त के बोल्छ,
ज्ञान
स्त्री या त गर्भवती हुनुहुन्छ या त गर्भवती हुनुहुन्न, बिचमा त हुनु सक्दैन।
हुँदैन।
मान्छे पनि या त मुर्दा हुनुहुन्छ या त जीवित हुनुहुन्छ, बिचमा थोडा मुर्दा थोडा थोरै होइन। उस्तै पनि ज्ञान, सम्पूर्ण ज्ञान के हो?
5 विषयको बारेमा थाहा हुनुपर्छ मान्छेलाई। आत्मा के हो, भगवान को हुनुहुन्छ, पृथ्वी प्रकृति के हो, कर्म के हो र काल के हो। सम्पूर्ण ज्ञान 5 वस्तुको बारेमा गीतामा दिएको छ। त्यसैले वो आत्मा अन्दन्तरस्थम परमाणु चयन्तरस्थम, आत्मा परमाणुमा हुनुहुन्छ, हर हर परमाणुमा पनि आत्मा हुनुहुन्छ, परमात्मा पनि हुनुहुन्छ। तर प्रकट हुन्छ चेतनाको अनुसार, चेतनाको अनुसार। त मान्छेहरू पनि यो घाँसहरू, कमिलाहरू, परमाणुहरू पनि यो आत्मा भित्र आत्मा छ। तर मनुष्य शरीर जन्म जन्मान्तर लाखौँ लाख जन्म जन्मान्तर भएपछि पाइन्छ। जस्तो तपाईँ मोबाइल टेलिफोन उदाहरणको लागि एक नोकिया मोबाइल टेलिफोन छ, सानो सानो 1000 रुपियाँको, यो त स्यामसङ या आइपोड, आइफोन छ, त्यो पनि 20,000 रुपियाँ। त्यो सबैहरू मान्छेहरू किन्नु सक्दैन। उस्तै पनि भगवान्लाई यो शरीर प्राप्त गर्नुको लागि, मनुष्य शरीर प्राप्त गर्नुको लागि के गर्नुपर्छ? पुण्य चाहिन्छ, पवित्रता चाहिन्छ। यसत अन्तगता पापम जनानम पुण्यकर्मणम बहुनाम जन्मनामन्ति ज्ञानवान मम प्रपद्यन्ते वसुदेव सर्वमति सा महात्मा सुदुर्लभः। यो भगवान्ले बोल्नुभयो जन्म जन्मान्तर। तर मान्छेहरू पुनरागमनको लागि विश्वास गर्दैन। आहा, 3 दिनका जीवन हो, भोग गर्नुहोस्, इन्जोय, जो कल कर तो परसो अभी जीना बर्सो, केही पनि हुँदैन। मृत्यु भएपछि फेरि कत्ताम .com, केही पनि हुँदैन। यो बेवकुफी हाम्रो अज्ञान हो, कुरो बुझ्यौ नि। तर यो शरीर यो लुगा जस्तो लुगा, तपाईँ यो कोट पुरा जीवन बचपनदेखि बनेको छैन त, चेन्ज गरेको छ कति कति बार। म पनि यो लुगा दिनदिनै चेन्ज गर्छु। उस्तै पनि यो शरीर मात्र यो लुगा जस्तो, वसंसी जीर्णानि यथा विहाय। यो भगवान्ले यो लुगा सानो हुन्छ, कौमारम, त्यसपछि युवा हुन्छ। तपाईँ पनि सानो हुनुहुन्छ नि, 5 वर्षको शरीर, अब युवा हुनुहुन्छ, बुढौली पनि आउँछ तथा अरू मृत्यु पनि आउँछ, जरा व्याधि बिमारी पनि आउँछ। यो शरीर पनि खराब भएर फेरि देहान्तर अरू नयाँ नयाँ शरीर पाइन्छ आत्माको लागि। तर यो ज्ञान मान्छेहरू थाहा छैन, अरू अज्ञानको कारणले पाप गर्छन्। ए एक जीवन gladiators, you know gladiators, they fighting the talwar, gladiators in Rome, Greek philosophy or whatever, soldiers, gladiators. उहाँको पनि प्रत्येक दिन मृत्यु आउन सक्थ्यो। त्यसैले उहाँको नियम थियो, 3 दिनका जीवन हो, भोग गर्नुहोस्, drink, be merry and enjoy, किन for tomorrow we die, who cares. यस्तो अज्ञानको कारणले मान्छेहरू आँख बन्द गरेर ड्राइभिङ गर्दैछ।
भनेपछि गुरुको भनाइअनुसार जसले पुण्य गर्छ उसले मनुष्य चोला पाउँछ, पाप गर्नेहरूले कीट पतङ्गमा
हो हो, पुण्यको कारणले माथि जाने, पापको कारणले तल जाने, यो ज्ञान हो। यो चाहे बाइबलमा, चाहे कुरानमा, चाहे भगवद् गीतामा उस्तै पनि छ, नियम उस्तै।
मनुष्य। भनेपछि हामी सबै पुण्य गरेकै हुनाले मान्छे भएर जन्मेको, हामी सबैजना पुण्य
पुण्य धेरै पुण्य जन्म जन्म भारतीय भूमि चाहिँ मनुष्य जन्म होइल जाए जन्म शर्त करी करी पर उपकार। शास्त्र भन्छ जो भारत भूमि वो अफ्रिका में कोही जङ्गलवासी होइन, भारत भूमिमा, त्यो पनि नेपालमा। एकदम अचम्मको कुरा। तपाईँ कस्तो भाग्यशाली मान्छेहरू, नेपाली मान्छेहरू कस्तो बचपनदेखि तपाईँको नाम नै पनि कृष्ण मुकुन्द। हेर्नुहोस् त, योजना यो आज बोले पनि संस्कृति पनि बिग्रिन्छ मान्छेको। नजिक तीर्थ हेला मान्छेको नाम नै पनि दिएको छ नेपालमा, पिङ्की मिङ्की बुल्लु पुल्लु गुल्लु दुल्लु। मैले कहिले छुट्टी बनाएको मान्छेले पनि आफ्ना संस्कृति छोडेर पनि अर्को ठाउँमा जान्छ। त्यसपछि वो जापानमा एउटा कहावत छ, जुन देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि भविष्य छैन। जस्तो रुखमा यदि तपाईँ जराको लागि पानी काट जरा काट गरिदिनुहोस्, त्यो पत्ताहरू अपने आप सुक्छ, खतम हुन्छ। त्यसैले यो संस्कृति यो हाम्रो जरा छ। हाम्रो पुरा पूर्वजहरू, राजाहरू, परम्परा एवं परम्परा प्राप्तम इमाम रजर्षयो विदुः, धेरै राजाहरू, मुनि ऋषि, शङ्कराचार्य, मध्वाचार्य, रामानुजाचार्य, धेरै आचार्यहरू क्या बेवकुफ हुनुहुन्थ्यो कि? व्यासदेव महाराज यो शास्त्र 5000 वर्ष अगाडि संस्कृत भाषामा लेख्नुभयो। 80 वेद, पुराण, यजुर्वेद, अथर्ववेद, ऋग्वेद, सामवेद। कि पागल हुनुहुन्थ्यो? केही पनि काम नहुनुको कारणले, कोरोना भाइरसको कारणले ठिकै छ ठिक ठिकै म कहानी लेख्छु। यो ज्ञान हो मानवको लागि थियो। तर मान्छेहरू अहिले यो ज्ञान स्वीकार गर्नु चाहँदैन, किनकि भ्रष्ट भएको छ। That's why I'm saying always in English, it's never late to take a U-turn, however long you're traveling in wrong direction. कहिले पनि ढिलो हुँदैन U-turn लिनुको लागि। चाहे जितना लामो समय गलत दिशामा गएको थिए, जब जगे तब सबेरा रुख फर्कनुहोस्, गलत दिशा खतरा।
भइहाल्छ।
टर्निङ पोइन्ट लिइहाल्नु पऱ्यो नि सर।
लिनै पर्छ नि,
भनेपछि अब देश र राष्ट्रियता जोगाउनको लागि जरामा पानी हाले जस्तै त्यो देशको संस्कृति जोगाउनु जरुरी छ, परम्परा जोगाउनु जरुरी छ।
एकदम जरुरी छ। यो हाम्रो बच्चाहरूलाई, हाम्रो पिँढीलाई, जो नाति नाति छोरा छोरी नाति, जो म भन्छु we are not actually inheriting, के भन्छ नेपालीमा, we are not inheriting this planet, this country from our forefathers, we are borrowing it from our children. हामीहरू ऋणी, हाम्रो नाति छोरीको ऋणी हामीहरू। तर आजभोलि के हुन्छ, छोराछोरी इन्जोय, बुवाको पैसा पनि खर्च गरेर उर्रा उर्रा आनन्द लिन्छन्। जापानमा म गएको, जापानमा एउटा मान्छे मलाई कहावत दिएको छ, जुन देशमा हेर्नुहोस् त, यो पुरा पृथ्वी यो कुरा थाहा छ, कहिले कहिले शरम लाग्छ, बाफ्रे यस्तो चाइनामा बेजिङमा एउटा न्युज पेपर आयो, मैले पढेको, त्यहाँ मलाई नेपाली मान्छेहरू नेपाली यो सुनको पहाडमा बस्छन्, यो सुन, यो नेपाल, यो देशमा यो सुनको जो है देश उहाँ हो नि त, यो जडीबुटी पनि छ, ज्ञान पनि छ, शान्ति पनि छ, हावा पानी प्रकृति कस्तो रमाइलो छ, तर मान्छेहरू दुरुपयोग गर्छन्, त्यसले दुःख लाग्छ।
सुनको देश।
जस्तो रसिया और नेपाल दाजुभाइ हुनुहुन्थ्यो, त रसिया ठुलो दाइ, नेपाल सानो भाइ। इन्जिनियर डक्टर पनि रसियामा पढेको थिए, धेरै मान्छेहरू रसियन पनि थाहा छ होइन। तर अलिकति शरम लाग्छ भाइ, आफ्ना संस्कृति बिग्रिन्छ। धेरै विदेशी मान्छेहरू मलाई भनेको, हामीहरू नेपालमा जान्छौँ हेर्नुको लागि, 5 स्टार होटलमा बस्नुको लागि होइन, रुसलान वोडका पिउनुको लागि होइन, त्यो हामी हङकङ रसियामा पनि गर्छौँ, अमेरिकामा पनि गर्छन् विदेशी। हामीहरू आउँदैछौँ योगा सिक्नुको लागि, संस्कृति, यो पुरानो संस्कृति सिक्नुको लागि। तर संस्कृति नै बिग्रियो, हग्ने मान्छे भन्दा हेर्ने मान्छेलाई लाज, यस्तो रहेछ। त्यसै हामीहरूलाई पनि एकदम इमान्दार भावले स्वीकार गर्नुपर्छ यो हाम्रो संस्कृति। त जापानमा के के भनेको, जापानको मान्छेले मलाई भन्नुभयो, जुन देशमा बुवा आमा एकदम सङ्घर्ष गर्नुहुन्छ पैसा कमाउनुको लागि, उहाँको छोरा छोरी बुवा आमाको पैसा खर्च गर्छन्, मस्त गर्छन्, उहाँको नाति पनि बेकारी हुन्छ। In which the country parents working very hard, their children enjoying money of parents, their grandchildren will become beggars. किनकि थाहा छैन सङ्घर्ष कसरी गर्ने। नयाँ युवाहरूलाई पनि ब्रह्मचारी गुरुकुले वसन्त दन्तम गुरु हित्वा, गुरुकुल सिस्टम, गुरुकुल नियम बनाउनु पर्छ। कृष्ण भगवान, राम भगवान पनि गुरुकुल, सन्दीपनी मुनि आश्रममा गएको छ। और सुदामा विप्रसँग और आफ्ना केटा पाण्डवहरू, 5 पाण्डवहरू हैन, द्रोणाचार्यको आश्रममा एकदम सङ्घर्ष गरेर 25 वर्ष बिताएको। गुरुकुलमा के हुन्छ, गुरु गुण सिकाउनुहुन्छ, गुण, पवित्रता, सत्यता, दया, तपस्या इत्यादि।
गुरु धेरै देशहरू भ्रमण गरिसक्नु भएको छ हजुरले। समग्रमा नेपाल चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम मनपर्छ। त्यसैले म जीवन पुरा हृदय छोडिदिएको नेपालमा। म पुरा देशमा गएको छु 30 वर्षको भित्र, तर नेपाल सबभन्दा मनपर्ने ठाउँ।
अनि नेपालको बसाइ कति वर्ष भयो यहाँ बसाइ?
2003देखि कति 17 वर्ष भयो।
र यहीँबाट जाने आउने गरिरहनु भएको छ।
जान्छु, घरमा जान्छु, बुवाआमासँग भेट गर्नुको लागि जान्छु।
विश्वमा अरू धेरै धर्महरू छन्, अनि गुरुजीले यो सनातन हिन्दू धर्म अर्थात् यो हाम्रो श्रीकृष्ण भगवान्लाई नै रोज्नुको कारण चाहिँ के छ?
कारण के हो, यो सम्पूर्ण विश्वको लागि यस्तो ज्ञान छ जो सबैलाई आलिङ्गन गर्नु सक्ने ज्ञान हो। र हाम्रो चेतना एकदम सबैको प्रति एकदम प्रेम र करुणा उत्पन्न गर्ने ज्ञान हो। भगवान्ले भन्नुभयो यो तेषामेवानुकम प्रथम अहम अज्ञानजम तमः न स्वयं आत्मा भवतो ज्ञान दीपेन भास्वता, ज्ञानका दीपक। र दीपक जब दीपक आउँछ तपाईँलाई जो अन्धेरीमा पनि केही पनि देखिँदैन। अपश्यतम आत्मतत्वम पश्यनपि न पश्यतु। तर ज्ञान भएपछि के ओहो सब पुरा जब सूर्य आउँछ सब पूर्ण सत्य यथार्थ देखिन्छ। जस्तो पनि यो ज्ञान भगवद्गीता जब ज्ञान पाएको छ यो सनातन धर्मको, त मलाई एकदम जिसस क्राइस्टको प्रति धेरै माया आयो। मैले बुझेँ ओहो यो त बुवाको छोरा हुनुहुन्छ, उहाँको प्रतिनिधि हुनुहुन्छ। जस्तो अमेरिकाको प्रतिनिधि दूतावास राजदूत, उहाँलाई पनि पूजा गरिन्छ अमेरिकन प्रधानमन्त्री जस्तो, तर उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँको प्रतिनिधि हुनुहुन्छ। जस्तै मैले बुझेँ किनकि वो प्रतिनिधि अमेरिकन दूतावासमा तपाईँलाई भिजा दिनु सक्नुहुन्छ अमेरिका जानको लागि। उस्तै पनि जिसस क्राइस्ट पनि बुवाको प्रतिनिधि हुनुहुन्थ्यो, आएको छ यो संसारमा। यो पृथ्वी सानो पृथ्वी, हाम्रो ब्रह्माण्ड जस्तो असीमित ब्रह्माण्डहरू छन्, तर उहाँ यता पृथ्वीमा आएको छ दयाको कारणले र हामीहरूलाई पनि ग्रिन भिजा आध्यात्मिक देश जानुको लागि दिएको छ। त म यो सनातन धर्म प्राप्त भएपछि मलाई मोहम्मदप्रति, जिसस क्राइस्टको प्रति, सम्पूर्ण जीवको प्रति मलाई एकदम प्रेम आयो और मैले बुझेँ हामीहरू कसरी यो संसारमा प्रेमपूर्वक और शान्तिपूर्वक जिउन सक्छौँ।
Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Govinda Jaya Jaya Gopala Jaya Jaya Govinda Jaya Jaya Gopala Jaya Jaya Govinda Jaya Jaya Gopala Jaya Jaya Radha Raman Hari Govinda Jaya Jaya. कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका कति सुहायो कति सुहायो कति सुहायो कृष्ण जिल्ला राधिका कति सुहायो। वृन्दावन काली चोर वृन्दावन काली चोर कति सुहायो कति सुहायो माखन चोर माखन चोर कति सुहायो कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। दाउजी का भैया कृष्ण कन्हैया कृष्ण कन्हैया दाउजी का भैया बांसुरी बजैया कृष्ण कन्हैया माखन चुरैया कृष्ण कन्हैया गोवर्धन उतैया कृष्ण कन्हैया रास रचैया कृष्ण कन्हैया गौवा चरैया कृष्ण कन्हैया बांसुरी बजैया कृष्ण कन्हैया दाउजी का भैया कृष्ण कन्हैया कृष्ण कन्हैया दाउजी का भैया। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय प्रभुपाद जय प्रभुपाद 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 गुरुदेवा गुरुदेवा जय प्रभुपाद। निताई गौरा हरि बोल हरि बोल हरि बोल निताई गौरा हरि बोल निताई गौरा हरि बोल हरि बोल हरि बोल निताई गौरा हरि बोल। हरे कृष्ण कृष्ण भगवान की, श्रील प्रभुपाद की जय, जय नेपाल, नेपाली भक्तहरू वृन्द की जय।
हरे कृष्ण जय जय नेपाल पनि जय।
जे।